कोरोना महामारीका कारण गत चैतदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर बुधबारबाट खोलिएको छ। हिन्दूहरूको आस्थाको केन्द्र आराध्य देव पशुपतिनाथको दर्शन गर्न भक्तालुहरू बिहानै पशुपतिनाथ मन्दिर पुगेका छन्। यसअघि लामो समय मन्दिर बन्द राख्नु परेकोले पशुपति क्षेत्र विकास कोषले क्षमा पूजा गरेको थियो। मंगलबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीले क्षमा पूजा गर्नुभएको थियो। भक्तालुहरूले मन्दिर प्रवेश गर्दा मास्क अनिवार्य लगाउनु पर्नेछ। मन्दिरभित्र प्रवेश गर्नुअघि हात सेनिटाइज गर्नुपर्ने व्यवस्था पनि मिलाइएको छ। मन्दिरमा हुने विशेष पूजा, भजन कीर्तन लगायतका क्रियाकलाप पनि अझै पनि बन्द गरिएको कोषले बताएको छ। मन्दिर खोलिएपछि पूजाआजा गर्न सर्वसाधारणदेखि कलाकारसम्म जाडोको प्रवाह नगरी बिहानै पशुपतिनाथ मन्दिर पुगेका थिए।
यो आज पहिलो दिन हो। म चाहिँ अब एकदम पशुपतिनाथको काख जस्तैमा बस्छु नजिकै, अनि त्यस कारणले गर्दा आज एकदमै आउन मन लाग्यो। यो धेरै दिनपछिको यो झन् यस्तो अवस्थामा प्रभुलाई झन् सम्झिने अथवा भगवान्प्रति आस्था राख्ने मान्छेहरूलाई पशुपतिनाथ नखुल्दा अलि अप्ठ्यारो भइरहेको थियो। आज खुल्यो र व्यवस्था पनि राम्रो रहेछ एकदमै। तपाईँहरू लाइनलाई व्यवस्थित गर्ने, त्यसपछि तपाईँको त्यो अब चेकहरू गर्ने, मास्कहरू चेक गर्ने, लाइनलाई व्यवस्थित गर्ने र एकदमै राम्रो सिस्टम छ। चाहिँ एकदम भिडभाड नगरिकन दर्शन गर्ने अथवा एउटा एक किसिमको दूरी कायम गरेर जुन अहिलेको अवस्थालाई स्वीकार गरेर दर्शन गर्ने माहौल चाहिँ क्रिएट गरेको रहेछ। खुसी लाग्यो यो कुरा चाहिँ।
व्यवस्थापन हेर्दाखेरि ठिकै देखिएछ। मेन कुरो त पशुपतिनाथ हामीहरू सबै वैदिक सनातन धर्मको आस्थाको केन्द्रबिन्दु हो र विगत आज लगभग आज 80 दिन भयो हामीहरूले यहाँ बाहिर गेटमै निरन्तर दीप प्रज्वलन गरिरहेका थियौँ कि भगवान् पशुपतिनाथको दरवाजा खोलेर सम्पूर्ण विश्वमा रहेको समस्याको निदान होस् र नेपालमा फेरि वैदिक सनातन धर्म र राज संस्था स्थापना होस् भनेर निरन्तर हामीहरू शिव सैनिक र वैदिक सनातन धर्ममा आस्था राख्ने सम्पूर्णले हृदयदेखि यो दरवाजा खोलिनुपर्छ र नेपालमा भएका विकृति विसङ्गतिको अन्त्य गर्दै फेरि सनातनी भएर अगाडि बढ्नुपर्छ भनेर जुन हामीहरूले आत्मादेखि जुन पुकार गरिरहेका थियौँ, आज भगवान् पशुपतिनाथको कृपाले आजदेखि ढोका खुलेकोमा हामीहरू एकदमै हर्ष अनुभूति भएको छ। किनभने विश्वको एउटा सबैभन्दा ठुलो आस्थाको केन्द्रबिन्दु पशुपतिनाथको द्वार खोलिसकेपछि केही न केही निकास आउँछ भन्ने हाम्रो पूर्ण धार्मिक बुझाइ हो।
दर्शन गर्न राम्रो छ, पातलो छ। किनभने बाहिरबाट भित्र पस्ने व्यवस्था नै पातलो सङ्ख्यामा त्यो के भन्छ भौतिक दूरी कायम गरेको छ, या सामाजिक दूरी भन्छ क्यार, तर म चाहिँ भौतिक दूरी भन्छु। यो जे भने पनि त्यो दूरी कायम गरेको छ, पातलो मान्छे छोडेको छ। अनि यहाँ त्यो पुल, काठे पुल अगाडि पनि बिस्तारो छ, पातलो छ दर्शन गर्ने। अब त्यहाँ आएर अरू पनि केही थिएन, हिजो अस्तिको दिनमा पनि त्यही हो। हामी त्यो पुलमा चढ्थ्यौँ, हे भगवान् भन्थ्यौँ, कसैलाई यसो स्तुति आउँछ, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारवृन्दे भवम भवानी सहितम नमामि। हात जोडे फर्किने। अघि पनि त्यति नै गर्थ्यौँ नि त। अहिले पनि धेरै बेर त्यहाँ हामीले टाइम लिनु हुँदैन, किनभने हामीभन्दा पछाडि आउने मान्छेहरूले पनि अलि छिटोभन्दा छिटो जान सकुन् भन्ने थियो। त्यस्तो यो ठिक लागेको छ हजुर अहिले। तर त्यो मन्दिर परिक्रमा गर्न पाइएन। अब त्यो चाहिँ एउटा भने त्यहाँ सोधेको मैले बाहिर बस्नेलाई, बा यो दुई चार दिनलाई हो, दुई चार दिनलाई, दुई चार दिनपछि चाहिँ नि व्यवस्था हुन्छ भनेर भने। मेरो म्याडम बिहान आउँदा चाहिँ भैरवको मन्दिरको ढोका पनि खोलेको थिएन अरे, कहीँ खोल्या रहन्छ हजुर भने नि, ल खुल्ला खुले खुल्ला, नखुले नखुल्ला, अब भगवान् शिवजीको गरौँ, अब उहाँकै हो सर्वस्वरूप, उहाँ हो सर्वात्मा, सर्वव्यापक परमात्मा नै उहाँ हो। अब यो नाम रूप त अब भैरव राखेको छ, उतातिर के गणेश राखेको छ, उता के राखेको छ, तर सार तत्त्व परमात्मा स्वरूप शिवजी हुनुहुन्छ। आराध्य देव उहाँलाई नै दर्शन गरेपछि सबैको समष्टि रूप नै उहाँ हो।
पशुपति क्षेत्र विकास कोषले पहिलो चरणमा पश्चिम ढोकाबाट मात्रै सर्वसाधारणलाई प्रवेश गर्न र बाहिर निस्कन दिने व्यवस्था मिलाएको छ।